यो चाहिँ म चाहिँ 10 वर्ष विदेश बसेँ। विदेश भइसकेपछि मेरो 10 वर्ष विदेश पनि बिजनेस भिसा थियो। बिजनेस भिसा पनि छोडेर म नेपालमा केही गरौँ भन्ने भावना साथ म नेपालमा गरेँ। एकचोटि मैले डिलर चलाएँ, डिलरमा पनि म त्यति सक्सेस भइनँ। अनि त्यसपछि म के गरौँ भन्दा साथीभाइको उसमा हेर्दा हेर्दै मैले केही सिप नसिकिकन मैले चाहिँ टमाटर खेतीमा चाहिँ थानकोटमा मैले सुरुवात गरेँ। सुरुवात गरिसकेपछि त्यहाँ गर्दा गर्दै साथीभाइको हेर्दा हेर्दै होइन के रोग लाग्छ, के उ गर्छ, बजार के छ कस्तो छ भन्दा म आफै चाहिँ त्यत्तिकै नजानिकन लाग्दाखेरि म अहिले यहाँसम्म आएँ। मेरो अहिलेको यो सुरुवात गरेदेखि अहिलेसम्मको चाहिँ 10 वर्षको उसमा गयो, 6 वर्ष थानकोट गरेँ, यो 4 वर्षमा सुरु छ। म यो टमाटरमा सुरुमा उद्योग गरेदेखि भन्नाले सुरुवात गरेदेखि चाहिँ मलाई त्यही टमाटरको बारे मलाई धेरै अलिकति नलेज भएदेखि फेरि अर्को चेन्ज गर्दाखेरि त्यो सम्बन्धीको रोगहरू होइन अब बजारी उसमा फेरि चेन्ज गर्नलाई अलिकति उ भएको हुनाले र यो भनेको टमाटर भनेको आज खास यसमा रोग लागेन भने चैतमा लागेको टमाटर मङ्सिरसम्म टिपाइ हुन्छ भनौँ न। अब टिपाइ त तपाईँको असारदेखि हुन्छ। अब जे होस् चैतमा लागेको टमाटर असारदेखि टिपाइ सुरु भएर मङ्सिरसम्म हुन्छ। अहिले अब रोगहरू धेरै लाग्न लाग्यो, धेरैले गर्न लागेको हुनाले अनि बजारीकरण त्यति भएन, सरकारले हेर्दैन। अब रेटहरू अब पोहोर साल हामी टमाटर फाल्न बाध्य भयो किसानीहरूले होइन। अब अहिले चाहिँ तपाईँको अहिले पनि तपाईँको रेट त्यति थिएन, अहिले हालै चाहिँ अलिकति हल्का अब हो कि हो कि जस्तो छ एक दुई दिन, अब त्यसपछि फेरि अब तल झर्छ। यो चाहिँ अब अलिकति सरकारले बुझिदिनु पर्ने कुरा हो। यो चाहिँ तपाईँको जस्तो जब हामीले यो खास बर्खामा टमाटर उत्पादन गर्ने भनेको तपाईँको अफ सिजन यो तरकारी हो। तर यो हामीले किन अफ सिजन भनेपछि यो बर्खामा पानी पस्यो भने हुँदैन। हामीले यत्रो टडेलाहरू संरचना बनाएको हुन्छौँ, संरचना बनाएपछि घरभित्र हामीले टमाटर फलाउने हो। यो टमाटर फलाउँदा पनि इन्डियाबाट जब अलिकति रेट अलिकति किसानीले पाउन खोज्छ इन्डियाबाट आउँछ। त्यो इन्डियाबाट आइसकेपछि सरकारले त्यसलाई भ्याट लगाइदिएर प्रति केजी भनेर चाहिँ अलिकति त्यसलाई चाहिँ सिस्टममा लैदियो भने नेपालको किसानीले अलिकति टमाटर खेती होस् अथवा कुनै काँक्रो होस्, कुनै ऊ होस्, त्यसले चाहिँ अलिकति किसानी चाहिँ राहत हुन्थ्यो। हो, मैले चाहिँ यो चाहिँ के अरे रोजगारीको हिसाबमा मेरो 18-19 जना चाहिँ स्टाफहरू हुनुहुन्छ। स्टाफहरूलाई तपाईँको यो टमाटर लाएर मात्रै फल्दैन, त्यसमा अब विषादीहरू पनि हाल्नुपर्छ, भिटामिनहरू हाल्नुपर्छ, यसलाई पात कटिङ गर्नुपर्छ, हाँगाहरू कटिङ गर्नुपर्छ, अब डोरीहरू लाउनुपर्छ। त्यो भएर लेबर कस्ट पनि बढी छ। अनि अर्को कुरो तपाईँको जुन मैले चाहिँ मलाई चाहिँ सरकारबाट केही आश मलाई छँदै छैन। आश गरेर म सरकारमा धाउँदा मैले यो मेरो यता टमाटर बिग्रिन्छ भने उता मैले केही पनि पाउँदैन। सरकारले दिने भनेको झोलामा चाहिँ के अरे झोलामा तिनी खालि भन्नाले डकुमेन्ट हालेर हिँड्ने व्यक्तिले चाहिँ ऊ के अरे सरकारले हेर्छ। जे होस् ऊ के अरे पक्का किसानीलाई चाहिँ सरकारले बुझ्दैन, चिन्दैन। हो, त्यसको लागि चाहिँ तपाईँको एकदम सान्दर्भिक कुरा हो। त्यो चाहिँ बजारीकरण, बजार अलिकति राम्रो भइदिएको भए पार म मेरै गाउँमा हुन्थेँ। मेरो गाउँमा पुरै अब तपाईँको बाँझोपन धेरै छ, यता छ। म त्यहाँबाट छोडेर आएको उसमा चाहिँ तपाईँको यहाँ अलिकति जनसङ्ख्या बढी भएको ठाउँमा महँगो भाडा ल्याएर यसरी अर्काको खेतमा यसरी चाहिँ लगानी गर्नु भनेको बजारीकरणको हिसाबले चाहिँ यहाँ आएर गरे। चुनौती त तपाईँको धेरै सामना गर्नु पर्यो। किनभने तपाईँको यहाँ के छ भने यहाँ मैले अलिक खेत लिएँ, पहिला चाहिँ ल यतिमा ल गर्ने भनेर चाहिँ यहाँका जग्गा धनीहरूले दिनुहुन्छ, पछि उहाँहरूले चाहिँ आफै चाहिँ पानी उँधो नपठा भन्ने, अनि त्यसपछि तपाईँको भाडा भएन, यो भयो यो भयो भनेर हामीसित त्यसै टिप्का टिप्पणी गर्ने, ए हाम्रो लोकल ठाउँ हो, हामीलाई टमाटर सस्तो खानुपर्छ, उ गर्नुपर्छ भन्ने, यहाँको चाहिँ तपाईँको यो चाहिँ मिहिनेत परिश्रम लगानी चाहिँ उहाँहरूले नदेख्ने होइन। त्यो हिसाबले चाहिँ अलिकति हामीले चाहिँ अलिक उ खेप्नु पर्यो। उहाँहरूबाट हामीले चाहिँ अलिकति उ गर्नुपर्छ। खेप्दा खेप्दै पनि अब अलिक सङ्घर्ष चाहिँ गरिरहेको छ। उहाँहरूलाई अब कुनै उहरू चाहिँ भनेर हुन्छ कि के गरेर हुन्छ, हामीले चाहिँ चित्त बुझाएर चाहिँ 10 वर्षसम्म टिकिरहेको छौँ भनौँ न। त्यो मैले भनिसकेँ, आफ्नो नजिकको च्यानल छ भने त्यसले पाउँछ। म चाहिँ त्यसबाट अहिलेसम्म 1 रुपियाँ पनि ल्याएको छैन र म त्यो भन्न पनि गएको छैन। म आफ्नै विदेशमा आफूले चाहिँ गरेको दुःख अर्का ठाउँमा किन गर्ने भनेर यहीँ रोजगार र म आफै चाहिँ यत्रो लगानी गरेर मैले उ गरे हो। अब यसमा सताउन त औषधिहरू आज तपाईँको हेरेन भने भोलि तपाईँको पातहरू यो डौडुवा भन्ने, यो टुटाहरू भन्ने, अनि अब फलहरू गर्ने बिग्रिने त्यो हुन्छ। हामी दिनदिनै हेर्नुपर्छ, औषधिहरू छोड्नुपर्छ, विषादीहरू। त्यो भएको हुनाले म यसैमै रमाएको छु। यो खेती गरेर नेपाल किसान खेती गरेर प्राय चाहिँ घाटैमा हुनुहुन्छ र अझ प्रत्येक वर्ष 2-3 जना चाहिँ आत्महत्यासम्म गर्नुभएको हुन्छ, किनभने यो अब सरकार सुतेर बसेको हुन्छ। यो 40 रोपनीमा मैले गरिरहेको छु अहिले। वर्षको 10 लाख चाहिँ मैले भाडै बुझाउनु पर्छ। आम्दानी त तपाईँको यसमा उ गर्ने हो, टाइम पास हो खास भने कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ। नाफा भएर यहाँ उ गरेर हामीले घर घडेरी किनौँला भन्ने हुँदैन। आफ्नो जीविका पार्जन गर्नलाई सङ्घर्ष गरेपछि जीविका पार्जनसम्म गर्नलाई चाहिँ हुन्छ। फेरि जीविका पार्जन के अरे जीविका पार्जन नहुने आएपछि किन 10-10 वर्षसम्म गर्नुभयो भन्ने कुरो आउन सक्छ। तर जीविका पार्जनसम्म आफू बिहानैदेखि बेलुकीसम्म खट्यो भने त्यतिसम्म आफ्ना बालबच्चा आफ्नो परिवार चाहिँ पाल्न सकिन्छ भनेर चाहिँ त्यसरी चाहिँ गरे। छोड्न त मैले कोरोना पछि चाहिँ मैले गर्दैन भनेर मैले छोडेको। अनि त्यसपछि फेरि अब के गर्ने, अर्थतन्त्र डामाडोल भयो। अनि त्यसपछि फेरि के गर्ने भन्दा यही आफूले अलिअलि जानेको उसमा फेरि भनेर मैले कोरोना पछि चाहिँ यता फेरि सुरु गरेको। अब सायद 5 वर्षको 1 वर्षपछि अब अन्त अन्यत्र गइन्छ कि अब छोडिन्छ कि अब के कसो हुन्छ त्यो चाहिँ थाहा हुँदैन। यसको 4 वर्ष कार्यकाल। त्यो राज्यतिर चाहिँ म चाहिँ त्यो खासै त्यो त इन्ट्रेस्ट पनि छैन, मलाई राज्य मन पनि पर्दैन। हुन त आफ्नो देश हो, देश भएको हुनाले फेरि मन पर्दैन उ गर्दैन भन्ने कुरो त त्यो त ऊ होला। तर पनि यो किसानीको उसले नहेरेको भएर चाहिँ खासै चाहिँ मलाई चाहिँ यो राज्यप्रति मलाई केही त्यतातिर थाहा छैन। म बिहान आउँछु, खाना खान्छु, आउँछु, आफ्नो काम गर्छु, म बेलुकी जान्छु, टिप्छु, बजार भाउ अलिअलि उ गर्छु। अब बजार भाउ अब व्यापारीहरूले पनि अब जतिमा बिक्री भएछ त्यतिमा हामीलाई चाहिँ उ गर्ने हो, उहाँहरूले पनि गोदावरी हालेर दिने कुरो हुँदैन। एउटा बोटमा तपाईँको भन्न त तपाईँको 8-9 किलो 12 किलो फलासम्म भन्छन्, तर मैले गरेको अनुभवमा म्याक्सिमम् भनेको राम्रो बोट रोगसोग लागेन भने 7 किलो, उस्तैले 8 किलो फलाउने हो, नत्र भने 4 किलो 5 किलो फल्छ। मूल्य निर्धारण यस्तो हुन्छ तपाईँको, अब कस्तो सरकारले सिस्टम लगाइदिएको छैन, सिस्टम नलाइदिने बिचमा एकजना व्यापारी चाहिँ हुनैपर्छ, किनभने हामीले उत्पादन गर्ने, हामीले बजारसम्म लगेर हामीले आफै चाहिँ खुद्रा व्यापार गर्न सकिँदैन। तर किसानी र खुद्राको उसमा व्यापार आकाश धरतीको फरक छ। यो चाहिँ कहाँबाट कहाँ चुहाड छ बढी चाहिँ त्यहाँ कहाँ घाटा नाफा छ अथवा तलमाथि डिफ्रेन्स छ भनेर चाहिँ सरकारले त्यो खोज्ने काम हो। तर त्यो चाहिँ तल यहाँ चाहिँ तपाईँको 20 रुपियाँ हामीले पायौँ भने बजारमा तपाईँको 60-70 रुपियाँ केजीमा टमाटर हुन्छ। अनि बिचाको पनि एक नभई हुँदैन, तर बिचाकाले खाने कति, बिचाकाले पनि केही होला भनेर औरले पनि व्यापार गर्ने हो, हामी सिमट लगेर औरले पनि उ गर्ने हो। तर बिचाकाले खाने कति भने सरकारले निर्धारण गरेर त्यो सम्बन्धी अलिकति हेऱ्यो भने चाहिँ केही सहज होला। काँक्रा लागि चाहिँ तपाईँको गत साल जब हामीले टमाटर फ्याँक्नु पर्यो र त्यस वर्ष चाहिँ टमाटर फलेर मात्रै हुन रहन्छ, बजार चाहिँ सधैँभरि अलिकति तल डाउन नै हुन्छ भन्ने हिसाबले अनि तपाईँको यो काँक्रामा पनि सबैले टमाटर टमाटर भन्नु र अनि काँक्रातिर अलिकति कम किसानीले ध्यान दिएकोले अनि मैले चाहिँ यसो सोद्धाखेरि तपाईँको काँक्रा पनि केही हुन्छ कि भनेर म यतातिर लागेर अनि त्यसपछि यस वर्षबाट मैले काँक्रामा हात हालेको। काँक्रामा गर्दा पनि ठिकै ठिकै अनुभव चाहिँ ल्याइरहेको छु। टमाटरभन्दा अलिकति हो कि भनेर फेरि सबैले यही काँक्रो मैले गरेपछि फेरि सबैले काँक्रातिर लाइन लाएर आउँदाखेरि फेरि त्यसले बजारीकरण चाहिँ पाउँदैन। कसैले टमाटर, कसैले काँक्रो, कसैले के के गरेर सबैले छुट्टै छुट्टै अलिक धेरै चाहिँ आइटमहरू गऱ्यो भने चाहिँ कृषिलाई पनि सरकारले नहेरे नि आफ्नो आत्मनिर्भर चाहिँ हुन सकिन्छ जस्तो लाग्छ मलाई। अपेक्षा चाहिँ अब भन्नै सकिन्न, यो पनि तपाईँको पनि लहरे बाली हो, तपाईँको पानी परेर सटसुट जान पनि सक्छ। अब केही हुन्छ कि भन्ने एउटा आशा चाहिँ छु, आशावादी छु। अब काँक्राबाट अझै चाहिँ यसको रिजल्ट आउन चाहिँ बाँकी नै छ। यो चाहिँ तपाईँको अब यो सुरुवात हो, तर अब यसको लास्टसम्मको उसमा भएपछि बल्ल त्यति बेला चाहिँ कम्प्रोमाइज गरेर चाहिँ कुनले राम्रो गर्दो रहेछ, कुन चाहिँ राम्रो रहेछ भनेर त्यति बेला चाहिँ उ गरौँ। अहिले चाहिँ अब यो परीक्षण काल हो, परीक्षण कालमा मैले 20,000 बोट सुरुमै लगाएँ। अलि रिक्स चाहिँ रिक्सै ल्यायो। अब सायद यो काँक्राको बोट हेरेर अनि तपाईँको यो के अरे काँक्रो फलेको हेर्दाखेरि चाहिँ यसले के चाहिँ केही एउटा राहत दिन्छ कि भने जस्तो मलाई लागेको छ। त्यो कति कति बेला त लाग्छ, तर अब म पहिला विदेश कोरिया 10 वर्ष बस्दाखेरि म अनम्यारिड थिएँ। अनम्यारिड भएको हुनाले मेरो बालबच्चा कोही थिएन। हुन त अब घरमा परिवार बुवा आमा दाजुभाइहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, तर म आउजाउ गरिरहन्थेँ। तर अहिले चाहिँ के भनेपछि मलाई खाना लाउन मात्रै म एकजना सङ्घर्ष गरेर मेरो परिवारलाई पाल्न सहज हुन्छ नि, म परिवारसित सँगै त बस्न पाएँ नि। त्यो हिसाबले चाहिँ म नेपालमै केही गरौँ भनेर एउटा चाहिँ मनदेखि ल्याएको। विदेशमा नि सजिलो चाहिँ छैन। विदेश विदेश भन्छ, विदेशमा नि रुखबाट पात टिप्ने होइन, त्यहाँ दुःख हुन्छ, विदेशीहरूले पेल्या हुन्छन्। 20,000 बोट त मैले लागेँ। हजुरले अब लागतको कुरा गर्दाखेरि लागत चाहिँ लगभग लगभग तपाईँको टमाटर र यसमा चाहिँ उस्तो उस्तै नै हो, सेम सेम। अब लागत भन्दाखेरि तपाईँको यो पनि टडेलामा उ गर्दाखेरि वर्षमा यो चाहिँ दुईचोटि वर्षमा दुईचोटि तिनचोटि लाउन मिल्छ भने टमाटर पनि मिल्छ, मिल्न त छिटो के अरे बोट मऱ्यो भने, तर लागत सेम नै हो टमाटर र यो, खासै त्यस्तो हुँदैन। यसमा पनि रोगहरू धेरै लाग्छ। लागतको रूपमा प्रति रोपनी तपाईँको 2 देखि 3 लाखको बिचमा कतिको मलजल गरेर खेती गरिन्छ। अनि अब बाँसको संरचना बनाउँदाखेरि अब बाँस नफुटालिकन हाल्दाखेरि लागत कम लाग्छ भने सिङ्गो बाँस हालेर अलिकति 2-4 वर्ष टिक्ने गराउँछु भन्दाखेरि ऊ हुन्छ। त्यो भएको हुनाले 2 देखि 3 लाख। अनि यो प्लास्टिकको उसमा बाक्लाई र पातालाई सस्तो महँगो हुन्छ, कुन प्लास्टिक राखिन्छ त्यसमा भर पर्छ। तर 2 लाख अनिवार्य लाग्छ। 2 देखि 3 लाख चाहिँ सुरुमा चाहिँ सुरुको वर्ष चाहिँ तपाईँको प्रति रोपनी लागत चाहिँ 2 देखि 3 लाख लाग्छ। जस्तै तपाईँको सरकारले गर्नुपर्ने एक नम्बर चाहिँ अनुदान दिनु छ भने, नदिँदा नि हुन्छ, दिनु छ भने निष्पक्ष किसानीको उसमा बारीमा गएर किसानी हो कि होइन त्यसको सर्टिफिकेटको आधारमा अनुदान दिँदा राम्रो, होइन भने अनुदानको अर्थ हुन्न बन्द गरिदिँदा राम्रो। दोस्रो कुरा, इन्डियाबाट तरकारी चाहिँ आयातलाई बन्द गर्नुपर्छ। बन्द नगरेको खण्डमा तपाईँको भ्याट सिस्टम लायो भने यति रुपियाँदेखि यति यतिसम्मको भनेर भ्याट सिस्टम लायो भने किसानीलाई चाहिँ अलि राहत हुन्छ। तेस्रो कुरा, अलिकति रोग यो तपाईँको ऊ हुँदाखेरि रोगहरू धेरै लाग्दाखेरि तरकारी बारी अब टमाटरमा काँक्रोमा रोगहरू धेरै लाग्दाखेरि विज्ञ मान्छेहरू किसानीको फिल्डमा गरेर हामीलाई चाहिँ अलिकति यो रोग यो यस्तो यस्तो भनेर अलिकति चाहिँ त्यहाँ भिजिट गराइदियो भने त्यहाँबाट अलिकति राहत हुन्छ।